सो हेलो नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा है। अनि आफ्टर लङ टाइमपछि फेरि भ्लगिङ गर्दैछु। अनि आज चाहिँ तिजको दिन है, म चाहिँ घरमा एक्लै बसिरहेको छु। अनि भ्लग चाहिँ म भोलि बेसर जाँदैछु, अनि त्यही भएर आजै स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ म घरमा एक्लै छु कि, अनि त्यही भएर अब भोलि तल जानु पऱ्यो नि, अलिअलि नुहाइ धोइसोइ गर्छु भनेर चाहिँ अब म नुहाउन लागेको है। सो अब नुहाएर चाहिँ भेट्छु म है त। अहिले चाहिँ म नुहाएर फ्रेस भएर आइसकेँ है। सो अब चाहिँ म एकछिन यत्तिकै सुत्छु, केही गर्छु। अनि बाहिरको भ्यू चाहिँ यस्तो छ है, बाहिरको भ्यू चाहिँ यस्तो दामी नै छ। जे होस् मेरो अनुहार देखिरहेको रहेछ। यो चाहिँ म चिया सिया खाएर बसिरहेको छु है। रात परिसक्यो अनि देख्न सक्नुहुन्छ रात परेर यस्तो भइसक्यो है। अनि घरमा कोही पनि छैन, एक्लै छु। अनि त्यही भएर चिया सिया अघि नै खायो अनि भोक चाहिँ लागिरहेन, त्यही भएर अब चाहिँ म सुत्छु, भोलि जानु छ। अनि त्यही भएर मेरो ग्याजेटहरू अलिअलि छ, तिनीहरूलाई चार्ज गर्छु पहिला, मतलब घडी अनि इयरबडहरू अनि सबै कुराहरू चार्ज गर्छु। अनि भोलि बिहान निस्किनु छ है। गुड मर्निङ गाइज, अहिले चाहिँ नेक्स्ट डे है। म चाहिँ भर्खरै उठेँ। सो अब चाहिँ हातमुख सातमुख धोएर अलिअलि फ्रेस भएर अनि म चाहिँ रेडी हुन्छु है। अनि तल जानको लागि रेडी हुन्छु। अनि अब चाहिँ म फ्रेस भएर भेट्छु है तपाईँहरूलाई। सो म चाहिँ अहिले निस्किसकेँ है घरबाट। अनि गाडी आएर माथि कराएको करै गर्न थाल्यो कि, अनि त्यही भएर अलि हतार हतार भयो। अनि खास चाहिँ सिम्पल नर्मल नै गेटअप छ है, त्यस्तो उस्तो केही पनि गरेको छैन। अनि यहाँबाट यो माथि छ गाडी चाहिँ, बाटो चाहिँ यस्तै छ। अनि यहाँ चाहिँ ठेकेको हुन्छ नि है। अलिक ढिलो ढिलो भयो, जुत्ताको लेस पनि बाँधेको छैन, के पनि गरेको छैन। म अलिक ढिलो उठेको छु कि, किनभने बेलुका त्यति चाँडै सुत्ने बानी छैन नि त। 1 बजेको थियो होला, अनि ढिलो भइहाल्यो 1 बजेपछि। अनि यसो गाडी चाहिँ उतै छ, माथि छ। अनि सामान त सबै हाले जस्तो लाग्यो है। देख्न सक्नुहुन्छ त्यहीँ छ गाडी चाहिँ। सो मैले चाहिँ अहिले यो पहिरो नजिक चाहिँ मैले केही बोल्न नपाएर अहिले चाहिँ भोइस ओभर गर्दैछु है। अनि यहाँ यो पहिरोमा चाहिँ गाडी त्यहीँ अड्क्यो हाम्रो। अनि त्यसपछि म पनि ओर्लेर ढुङ्गाहरू फालेर चाहिँ बल्ल आएँ है। अनि जे होस् भ्यू चाहिँ राम्रो नै देखिरहेको थियो बिहान बिहानै। अनि अब चाहिँ म बेसी सहर आइपुगेँ। अनि बेसी सहर आइपुगेपछि चाहिँ मैले मेरो अलिअलि कामहरू थियो अनि त्यो कामहरू भ्याएँ। अनि म चाहिँ गाडीमा पछि चाहिँ एक्लै नै भइसकेको थिएँ। चाहिँ म कपाल सपाल काटेर नि आएर बसिरहेको छु है। अनि म अघि नै आइपुगेको थिएँ। अनि अहिले चाहिँ म यता मामाकोमा छु, अब म उता दाइकोमा जान्छु। देख्न सक्नुहुन्छ यहाँबाटको भ्यू। अनि अब चाहिँ म दाइकोमा गएर नै भेट्छु। अनि यो चस्मा नि किनेँ मैले, किनभने बाइकमा टुर गर्नुपर्छ नि त, ट्राभल गर्नुपर्छ नि त, त्यही भएर। अनि म चाहिँ अब दाइको घरमा गएर भेट्छु। अहिले चाहिँ म यता शिशिर दाइको घर आएर नि बसिरहेको छु है। लुक एट भ्यू, यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। अनि म चाहिँ भित्र हाम्रो यहाँ सबै लथालिङ्गै छ है स्टुडियो। अनि म चाहिँ यहाँ बसेर काम गरिरहेको छु एकछिन, कम्प्युटरहरू चलाइरहेको छु। अनि अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ 1 बजीतिर, अहिले चाहिँ 12:30 हुन लाग्यो। अनि खोला देख्न सक्नुहुन्छ, अनि चर्च छ है। म चाहिँ अब एकछिनमा भेट्छु जाने बेला। अहिले चाहिँ सानोतिनो काम छ, सो म चाहिँ अब काम गर्छु। सो अब चाहिँ हामी घरबाट निस्क्यौँ है। मैले चाहिँ ब्याग बोकेको छु अर्कै क्यामेरा भएको, अनि दाइले चाहिँ अर्कै मेरो सानो ब्याग दिनुभयो। हामी चाहिँ जान्छौँ तर लगाएर।
यहाँबाट सब ब्याग चाहिँ मास्क राखिदिनु छ। मुग्लिन नजिक आइपुग्ने लागिसक्यौँ है। अनि यहाँ बसिरहेको छ, यहाँ चाहिँ सामान छ। अनि यहाँ मुग्लिन नजिकै आइपुग्यौँ भर्खरै। अनि 5 बजिसक्यो, भर्खरै चाहिँ आइपुग्यौँ। अनि मैले बाटोमा धेरै भिडियो बनाउनै पाइरहेको छैन कि, किनभने यस्तो अप्ठ्यारो भयो नि त। यो ब्याग छ, अनि यो ब्याग बोक्नु पऱ्यो पछाडि, अनि त्यो त अप्ठ्यारो भइरह। अनि अझै केही खाएर जाने रे दाइले यहाँबाट, मलाई त भोक त छैन तैपनि। अहिले चाहिँ हामी खाजासाजा खाएर नि अब फर्किन लागिसक्यौँ है। अनि अगाडि दाइ हिँडिराख्नु भयो। अनि अब चाहिँ रातै पर्न लागिसक्यो, 6 बज्न लागिसक्यो। अनि हामी चाहिँ यहाँनिर छौँ है। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ हामी। अनि यहाँनिर चाहिँ हामीले खाजा खाएको थियौँ अहिले है। अहिले चाहिँ हामी मुग्लिन पुगिसक्यौँ है। अनि यहाँ पनि म बोलिनँ किनभने बाइकमा थिएँ नि त, अनि आवाजै आएन। अनि त्यही भएर अहिले लास्टमा चाहिँ भोइस ओभर गरिरहेको छु। अनि ठ्याक्कै हामी मुग्लिन पुग्दाखेरि नै 6 बज्न लागिसकेको थियो, अँध्यारो नै हुन लागिसकेको थियो। अनि मैले चाहिँ चस्मा लगाएको थिएँ, अनि पुरै अँध्यारो देखिरहेको थियो। अनि अँध्यारो भयो होला भनेको, अनि पछि भिडियो हेर्दाखेरि चाहिँ त्यस राम्रै रहेछ। अनि यो चाहिँ मनोकामना जाने बाटो है। अनि म यहाँ एकचोटि चाहिँ गएको छु। सो अनि अब चाहिँ हेर्न सक्नुहुन्छ यो भ्यू। अहिले चाहिँ रातै पर्न लागिसकेको थियो है, यस्तो खतरा भ्यू देखेको थियो। अनि म चाहिँ पछाडि बसेर, अनि दाइले चाहिँ अगाडि मस्त बाइक चलाइराख्नु भएको थियो। अनि यस्तै गर्दा गर्दै हामी चाहिँ अब बल्ल बल्ल, अनि खत्रै धुलो उडाएको थियो कि बाटोमा चाहिँ, यति धेरै धुलो उडाएको थियो। अनि आँखामा पुरै आँसै आँसु आएको थियो कि। अनि अहिले चाहिँ यहाँ जाम रहेछ होइन। अनि यो जाम चाहिँ हामी एकछिन रोक्यौँ जाममा, अनि त्यसपछि हामी सर्रै गयौँ। अनि त्यसपछिको चाहिँ मैले बोलेको छु, अब चाहिँ भोइस ओभर गर्नु पर्दैन है, भिडियोलाई इन्जोय गर्नु होला।
चाहिँ हामी भर्खरै यहाँ आइपुग्यौँ है मेन लोकेसनमा। अनि अँध्यारो भइसक्यो, 8 बजिसक्यो। अनि भर्खरै चाहिँ आइपुगेको, भर्खरै चाहिँ हामी यहाँ आइपुग्यौँ है। अनि यस्तो अँध्यारो छ। अनि उता चाहिँ छ अरे घर, त्यही रहेछ। अब चाहिँ म अलिअलि भेट्छु नि त, त्यो चाहिँ म त्यहाँ जान्छु। अब चाहिँ हामी रुममा आएर बसिरहेको थियौँ है। अनि एकछिन माथि भिडियो सुट गर्न जान्छौँ। अनि खतरा निद्रा लागिरह है। मेरो हातमा चाहिँ फ्ल्यास लाइट छ, यो चाहिँ भिडियो लाइट हो। अनि हामी बस्ने घर चाहिँ यही हो आज। अनि अब एकछिन माथि जान्छौँ, अनि त्यसपछि आउँछौँ। माथिको माहौल कस्तो छ त्यहाँ भिडियो गर्नै मिल्दैन। अनि अब एकैचोटि भरे रुममा आएपछि भेट्छु। अहिले चाहिँ म माथि जान्छु। निद्रा लागेर बोल्ने उस्ने आइरहेन मलाई चाहिँ आज। खै त्यो लास्टै लङ टुर गऱ्यो नि त, अनि लङ ट्राभल गरेपछि अलिकति सोइरह। अनि बाटो नि यस्तो छ। अब म भरे नै भेट्छु होला सायद।
अहिले चाहिँ अनि 11:30 भयो। अनि ठ्याक्कै अलिअलि सुट गरेँ, अनि त्यसपछि चाहिँ फर्केँ। अनि यहाँ देख्न सक्नुहुन्छ गिम्बल छ, क्यामेरा, अनि यसले नै सुट गरेँ अलिकति। अब चाहिँ भोलि बिहान छिटो उठ्नुपर्छ, त्यही भएर म अब चाहिँ उठ्छु है, ए सुत्छु। अनि so thank you for watching this video. So bye bye.
भ्लग त्यति साह्रो इन्ट्रेस्टिङ त भएन। अब चाहिँ म एडिट गरेर, नेट पनि चलाएन, बाहिर नै गएर एकछिन एडिट गर्छु, अनि त्यसपछि म सुत्छु। अनि निन्द्रा पनि लागिरह्यो किनभने लङ ट्राभल भयो नि त। अनि ट्राभल गर्न मलाई मजा नै लाग्छ, त्यही भएर खास चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ भएन, तर ठिकै छ। So thank you for watching this video. So bye guys.